पासो थापेको हैन, यो माैरि घार त्यहाँ मुडे माैरि घार त्यहाँ राखेको छ। ल गाइस, यो रहेको छ मैन है, यो चाहिँ मैन हो, मौरीको चाकाबाट पगालेर बनाएको मैन। यो मैन चाहिँ मैले यो उसमा मुडे घारमा लगाउन गइरहेको छु हैन गाइस। अब हल्का आगो फुक्नु पर्यो हैन, अब सिधा गर्नु पर्यो यो माैरि घारलाई सिधा गर्ने हैन। अब हल्का फुक्ने हैन गाइस, फुकेर लगाउनु पर्ने भएको छ हैन। ल है गाइस, म लगाएँ है। अनि लगाइसकेपछि गाइस अब यसलाई चाहिँ म ठाडो गरेँ हैन। अब सबै साइड साइडमा अब माटोले हैन, माटो लगाएर वरिपरि हैन, यताउता हैन, मुख ताल्नु पर्ने हुन्छ हैन। अब यो मैले चाहिँ रातो माटोले चाहिँ अब मुख ताल्दैछु है गाइस है। ल रातो माटो हैन। ल अब यसलाई म ढल्काएँ हैन, ऊ है म ढल्काउँदैछु हैन। अब माटो लगाउन सुरु गरेँ यसलाई म माटो लगाएँ मैले,
नानी हो
माटो लगाएँ है गाइस मैले। ल ठिकै छ।
हो।
ल अब दायाँ बायाँ राम्रोसँग माटो लगाउनु पर्ने हुन्छ हैन। माटो पनि अब लगाइसकेँ गाइस हैन। ल गाइस, अब म फेरि यो हैन हाम्रो परम्परागतको हैन मुडे घार लिएर अब मौरीलाई ट्र्याप थाप्न जाँदैछु हैन। अब यसलाई सरसफाइ गरेर हैन, च्याट्ट लगाएर यताउता हैन भित्र पुरा सरसफाइ गरेर अनि मैनबत्ती हैन, यो मौरीको चाकाबाट बनाएको मैन हैन, सेरेना जातको चाकाबाट बनाएको मैन चाहिँ पगालेर हैन यसमा लगाइसकेँ हैन। अरू के हो के हैन, मह भन्दा पनि यो मैनमा धेरै आकर्षित हुने गर्दछ यो मौरीहरू हैन। अब यो मौरी चाहिँ अब यो घार चाहिँ म अब मेरो त्यहाँ हैन घरमाथि एउटा ठुलो म्यालको बोट छ, त्यो म्यालको बोट अब बोट पनि त्यहाँ फुलहरू फुल्न गइरहेको छ हैन। त्यसमा अब म मौरीलाई ट्र्याप थाप्न गइरहेको छु। यसलाई चाहिँ हैन सरसफाइ गरियो हैन। अब यो देख्न सक्नुहुन्छ हैन, खरले हैन पुरा पोलपाल गरेर हैन। अब यतै देख्न सक्नुहुन्छ हैन, दुईटैतिरबाट टालटुल गरेर अब यसलाई म बोकेर चाहिँ जाँदैछु है गाइस म है। अब तपाईँलाई त्यो सबै भिडियो चाहिँ तपाईँहरू फेरि माथि सँगै ल्याउने तपाईँहरूको गर्दछु। यो चाहिँ अब ट्र्याप थाप्न लाग्यो है गाइस, ट्र्याप हैन गाइस, ट्र्याप थाप्न लाग्यो यो। म चाहिँ यो माैरि घार हैन बोकेर म अब हिँडेँ गाइस। माैरि घार बोकेर हिँडेँ। अब म यसलाई चाहिँ राम्रोसँग च्याप्ट लगाएर राख्नेछु हैन। कति मजाले ढकक्क हैन, ढकमक्क सेतै फुलिरहेको छ हैन गाइस। यो चाहिँ आलु बखडा हो है, देख्न सक्नुहुन्छ यो ठुलो रुख हैन। यो नि रुखनिर म यो घार चाहिँ हैन पासो थाप्न आएको, के कसो हुन्छ जे होस् फेरि कसले कसले राख्यो भनेर हैन अब त थाहा हुँदैन के हैन, त्यही भएर फेरि अरूले उठाएर लग्न सक्ने हुन्छ हैन। त्यस्तो चाहिँ काम गरिदिनु भएन है गाइस है, मेरो इष्ट मित्रहरू हैन। मैले चाहिँ राखेको, यो मैले राखेको भनेर हैन, फल्नाले राखेको भनेर बुझ्नुपर्छ।
ल गाइस, यो देख्न सक्नुहुन्छ गाइस, यो है, यो चाहिँ हाम्रो म्यालको रुख रहेको छ हैन, म्यालको देख्न सक्नुहुन्छ। धेरै अब सबै कोपिलाहरू बसिसकेको छ हैन। अब यसको हप्ता दिनभित्र सबै फुल्नेछ। अब यसमा चाहिँ म मेरो घार चाहिँ राख्न आएको हैन, पासो थाप्न आएको। अब हैन मौरीलाई पासो थाप्न आएको। अब के कसो हुन्छ हैन गाइस, आउँ हेर्नु पर्यो है गाइस। मात्रै बाँकी छ है गाइस है।
म चाहिँ ट्र्याप थापिसकेँ गाइस। अब पर्ने नपर्ने अब किस्मतमा के लेखिएको छ त्यही हुन्छ है गाइस। है गाइस, देख्न सक्नुहुन्छ यहाँ एउटा पल हैन, यहाँ एउटा पल, यहाँ एउटा यहाँ रहेको छ। तार जालीले मजाले कसिदिएको छ गाइस हैन। यो चाहिँ अब डाला हरियो र हरियो रहेको छ हैन। अब के हुन्छ है गाइस, यो चाहिँ हैन ट्र्याप चाहिँ थाप्न सकियो हैन। अब कतिको यो पासोमा हैन यो घारमा पर्नेछ है माैरि चाहिँ, किनकि हैन मैले यो फुल फुल्ने ठाउँमा किन ल्याएको भने हैन गाइस, किनकि हैन माैरिहरू कुनै माैरिहरूले हैन छुट्टिन भनेर हैन ठाउँ खोजेको हुन्छ हैन। अनि यस्तै मेला मौकामा हैन अकस्मात हैन अक्कल झुक्कलमा कतै यतै त्यही माैरि हैन माैरिहरू चढ्न आउँदाखेरिमा अब यो घार देख्यो भने हैन, घार देख्यो भने अनि त्यसलाई हैन मन पर्यो भने त अब यो घारमा फेरि आउँछ पक्कै पनि हैन। त्यो भएर मैले चाहिँ अब घार ल्याएर यता माैरिलाई पासो थापेको कारण चाहिँ त्यही हो गाइस है। ल गाइस, म चाहिँ हैन यही ठुलो रुखमा माैरिलाई पासो राखेर हैन म चाहिँ घर फर्केँ गाइस। म के भन्न चाहन्छु भने मेरो गाउँको वरिपरि साथीभाइहरूले हैन मैले यो रुखमा हैन माैरिलाई पासो थापेको छु हैन। तपाईँहरूले मैले यो गरेको काम चाहिँ हैन तपाईँहरूले नराम्रो नसोच्नु होला हैन। अनि त्यसपछि मैले यो गरेको काम चाहिँ तपाईँहरूले बिगार्ने हैन, कसैले हुन्छ नि त बिगार्न एकदम मन पराउने के, जसको काम देखे पनि बिगार्न मन लाग्ने क्या हैन, के अरे त्यो बिगारिदिनु भएन है गाइस है। ल है गाइस, यो मेरो काम चाहिँ बिगारिदिनु भएन है गाइस है। मेरो यो काम यो मैले उसमा यो ठुलो रुखमा हैन माैरिलाई पासो थापेको छु हैन। यो चाहिँ हैन नराम्रो काम गरिदिनु भएन है गाइस हैन भन्दै हैन म बिदा हुन चाहन्छु। जय माैरि, हस् त धन्यवाद।